भेनेजुएलाको घटनामा मस्कोले कस्तो प्रतिक्रिया दियो? आउनुहोस् यसलाई बुझौँ। मस्को प्रतिक्रिया एकदमै छिटो र कडा आयो। उनीहरूले त यसलाई सिधै सशस्त्र आक्रमण नै भने। रुसले यो कदमलाई अस्वीकार्य भन्दै कानुनी राष्ट्रपतिलाई छोड्न माग गर्यो। तर कडा शब्द बाहेक रुसले साँच्चै के गर्ला त? हेर्नुहोस्, रुसले कूटनीतिक दबाब दिनेछ, तर सिधै सैन्य कारबाही भने गर्ने देखिँदैन। क्रेमलिनको लागि यो घटनाले के देखाउँछ भने अन्तर्राष्ट्रिय कानुन कमजोर हुँदैछ। अब यो घटनाको असर ल्याटिन अमेरिकामा रुसको लागि कस्तो पर्ला? क्युबामाथिको अमेरिकी टिप्पणीलाई मस्कोले आफूमाथिको चेतावनीको रूपमा लिएको छ। यसको जवाफमा मस्कोले क्युबालाई थप सैन्य र राजनैतिक सहयोग गर्न सक्छ। त्यसैले रुसले अब ल्याटिन अमेरिकामा आफ्नो गठबन्धन अझ बलियो बनाउने देखिन्छ। तर यहाँ एउटा प्रश्न उठ्छ, भेनेजुएला र युक्रेनमा रुसको अडान फरक किन? क्रेमलिनको तर्क यस्तो छ, भेनेजुएला सार्वभौम हो, तर युक्रेन कहिल्यै थिएन। तर मस्को यो तर्कलाई पश्चिमा देशहरूले मान्दैनन् र यही नै विवादको जड हो। यो सबैको असर युक्रेनको शान्ति वार्तामा चाहिँ के पर्ला त? भेनेजुएलामा अमेरिकी जितले युक्रेन मामिलामा अमेरिकालाई थप आत्मविश्वासी बनाउन सक्छ। त्यसपछि अमेरिकाले रुस र युक्रेन दुवैलाई सम्झौताका लागि दबाब दिन सक्छ। त्यसो भए के भेनेजुएलाको घटनाले युक्रेनमा शान्ति सम्झौता गराउन सक्छ त?